ओम शान्ति। बाबाको महावाक्य आज 2082 चैत्र 9 सोमबार 23 मार्च 2026। बाबा भन्नुहुन्छ, मिठे बच्चे, मौन रहनु पनि धेरै ठुलो गुण हो। तिमी मौन रहेर बाबालाई याद गरिरह्यौ भने धेरै कमाई जम्मा गर्नेछौ। मिठे बच्चे, मौन रहनु पनि धेरै ठुलो गुण हो। तिमी मौन रहेर बाबालाई याद गरिरह्यौ भने धेरै कमाई जम्मा गर्नेछौ। प्रश्न, कुन बोलीले कर्म सन्यासलाई सिद्ध गर्छ त्यो बोली तिमीले बोल्न सक्दैनौ? बाबा हामीलाई भन्नुहुन्छ, कुन बोलीले कर्म सिद्धान्तलाई, कुन बोलीले कर्म सन्यासलाई सिद्ध गर्छ जुन बोली हामी बच्चाहरूले बोल्न सक्दैनौँ? उत्तर छ, ड्रामामा रहेछ भने गरिहाल्छु नि। बाबा भन्नुहुन्छ, यो त कर्म सन्यास भयो। तिमीले कर्म त अवश्य गर्नुपर्छ, पुरुषार्थ बिना त पानी पनि मिल्दैन। त्यसैले ड्रामा भनेर छोड्नु हुँदैन। नयाँ राजधानीमा उच्च पद पाउनु छ भने खुब पुरुषार्थ गर। हामी ब्राह्मण बच्चाहरूले कुन चाहिँ बोली बोल्न सक्दैनौँ, कुन चाहिँ कि ड्रामामा छ भने गरौँला, यस्तो बोली बाबा भन्नुहुन्छ कहिल्यै पनि बोल्न सक्दैनौँ, किनकि हामी कर्म बिना कहिल्यै पनि रहँदैनौँ। हामी कर्म सन्यासी होइनौँ, हामी कर्मयोगी हौँ। ओम शान्ति। सबैभन्दा पहिला बच्चाहरूलाई सावधानी मिल्छ, बाबालाई याद गर र वर्षालाई याद गर। मन मना भव, यो शब्द पनि व्यासले लेखेका हुन्। संस्कृतमा त बाबाले सम्झाउनु भएको छैन, बाबाले त हिन्दीमै सम्झाउनुहुन्छ। बच्चाहरूलाई भन्नुहुन्छ बाबालाई र वर्षालाई याद गर। यो सहज शब्द हो। हे प्यारा बच्चाहरू, म बाबालाई याद गर। कुनै कठिन श्लोकहरू कण्ठ गर्न पर्दैन। बाबा भन्नुहुन्छ प्यारे बाबालाई सहज रीतिले याद गर, म बाबालाई याद गर, मन मना भव। लौकिक पिताले यसरी भन्दैनन्, हे प्यारा बच्चाहरू, म पितालाई याद गर। यो नयाँ कुरा हो। बाबा भन्नुहुन्छ, हे प्यारा बच्चाहरू, म तिम्रो निराकार बाबालाई याद गर। यो पनि बच्चाहरूले बुझेका छौ। रुहानी बाबाले हामी रुहहरूसँग कुरा गर्नुहुन्छ। घरिघरि बच्चाहरूलाई बाबालाई याद गर भन्न सुहाउँदैन, किनकि बच्चाहरूलाई थाहा छ हाम्रो कर्तव्य हो रुहानी बाबालाई याद गर्नु। यसबाट मात्रै विकर्म विनाश हुन्छ। बच्चाहरूले निरन्तर याद गर्ने कोसिस गर्नुपर्छ। यति बेला कसैले निरन्तर याद गर्न सक्दैन। नबिर्साइकन निरन्तर बाबालाई हामीले याद गर्नुपर्छ। तर बाबा भन्नुहुन्छ यस्तो अवस्था बच्चाहरूको भएको छैन, टाइम लाग्छ। यी बाबा भन्छन् मैले पनि निरन्तर याद गर्न सक्दिनँ। ब्रह्मा बाबाको पनि अनुभव छ, मैले पनि निरन्तर याद गर्न सक्दिनँ। त्यो अवस्था अन्त्यमा बन्छ। तिमी बच्चाहरूले पहिलो पुरुषार्थ बाबालाई याद गर्ने नै गर्नुपर्छ। शिव बाबाबाट वर्षा मिल्छ। तिमी बच्चाहरूकै कुरा हो। यहाँ दैवी राजधानीको स्थापना हुन्छ। अरू जति पनि धर्म स्थापना गर्छन् त्यसमा कुनै कठिनाई हुँदैन। उनीहरूको पछाडि आआफ्ना धर्मका अनुयायीहरू आइरहन्छन्। यहाँ देवी देवता धर्मका जति पनि छन् उनीहरूलाई ज्ञानले उठाउनुपर्छ। मेहनत लाग्छ। गीता भागवत शास्त्रहरूमा यो कुरा छैन। बाबाले सङ्गममा राजधानी स्थापना गर्नुहुन्छ। गीतामा लेखिएको छ, पाण्डवहरू पहाडमा गए, प्रलय भयो आदि आदि। वास्तवमा यो कुरा त होइन। तिमीले अहिले पढिरहेका छौ भविष्य 21 जन्मको लागि।
अरू स्कुलहरूमा यहाँको लागि नै पढाउँछन्। साधु सन्त आदि जति पनि छन् उनीहरूले भविष्यको लागि नै पढाउँछन्, किनकि उनीहरूले सम्झन्छन् हामी शरीर छोडेर मुक्तिधाममा जानेछौँ, ब्रह्ममा लीन हुनेछौँ, आत्मा परमात्मामा मिल्नेछ। त्यसैले त्यो पनि भयो भविष्यको लागि। तर भविष्यको लागि पढाउने एकमात्र रुहानी बाबा हुनुहुन्छ, अर्को कोही छैन। गायन गरिएको पनि छ, सर्वको सद्गति दाता एकमात्र हुनुहुन्छ। सबै आत्माहरूलाई सद्गति गर्ने एक बाबा मात्रै हुनुहुन्छ। ती त सबै अयथार्थ हुन्छन्। उहाँ बाबाले नै आएर सम्झाउनुहुन्छ। उनीहरूले पनि साधना गरिरहन्छन्। ब्रह्ममा लीन हुने साधना अयथार्थ हो। लीन त कसैलाई हुनु छैन। ब्रह्म महतत्व कुनै भगवान होइन। यी सबै गलत हुन्। झुटखण्डमा हुन्छन् नै सबै झुटो बोल्नेहरू, सचखण्डमा हुन्छन् सबै सत्य बोल्नेहरू। तिमीलाई थाहा छ, सचखण्ड भारतवर्षमा थियो, अहिले झुटखण्ड भएको छ। बाबा पनि यहाँ नै आउनुहुन्छ। शिव जयन्ती मनाउँछन्, तर यो कहाँ जान्दछन् र? शिवले आएर विश्वलाई सचखण्ड बनाउनु भएको हो। हरेक वर्ष शिवरात्रि त भक्तहरूले पनि मनाउँछन्, तर यो कुरा थाहा छैन शिव बाबा नै आउनु भएर यो दुनियाँलाई नयाँ बनाउनु भएको भनेर। उनीहरूले उहाँ आउँदै आउनुहुन्न भन्ने नै सम्झन्छन्। उहाँ नाम रूपबाट न्यारा हुनुहुन्छ। केवल जुन महिमा गाउँछन् पतित पावन ज्ञानको सागर, त्यो यत्तिकै सुगाले जस्तै भनिदिन्छन्। बाबाले नै आएर सम्झाउनुहुन्छ। श्रीकृष्ण जयन्ती मनाउँछन्, गीता जयन्ती पनि हुन्छ। शिव जयन्तीको विषयमा कसैलाई पनि थाहा छैन। शिवले आएर के गर्नुहुन्छ यो पनि थाहा छैन। आउनुहुन्छ पनि कसरी भन्न त उहाँलाई नाम रूपबाट न्यारा हुनुहुन्छ भन्छन्। बाबा भन्नुहुन्छ, म नै बसेर बच्चाहरूलाई सम्झाउँछु। म नामबाट रूपबाट अलग छैन, किनभने म नै आएर बच्चाहरूलाई सम्झाउँछु। अनि यो ज्ञान प्राय लोप हुन्छ। बाबा स्वयं बताउनुहुन्छ, म आएर विश्वलाई फेरि स्वर्ग बनाउँछु। कोही कोही त पतित पावन हुनुहुन्छ नि। बाबा भन्नुहुन्छ कोही त पतित पावन हुनुहुन्छ नि। सबै पतित त बन्छन्, तर पावन बनाउनेवाला पनि कोही त हुनु पर्यो नि। मुख्य विश्वकै कुरा हो। विश्व नै पतित बन्छ। पतित पावनलाई पनि यहाँ नै पुकार्छन्। मानिसहरूले स्वयं भन्छन् विश्वमा शैतानको राज्य चलिरहेको छ, बम आदि बनाइरहन्छन्, त्यसबाट विनाश हुनु छ, तयारीहरू गरिरहेका छन्। मानव उनीहरू रावणबाट प्रेरित भएका छन्। हैन, यति धेरै बमहरू बनाएका छन्। बाबा भन्नुहुन्छ विनाशका सामानहरू, जस्तो लाग्छ कि रावणबाट नै प्रेरित भएका छन्। रावणको राज्य कहिले खतम हुन्छ? सबैले भन्छन् जुन बेला श्रीकृष्ण आउँछन्। तिमीले सम्झाउँछौ शिव बाबा आउनुभएको छ, उहाँ नै सर्वको सद्गति दाता हुनुहुन्छ। बाबा भन्नुहुन्छ मलाई याद गर। यो शब्द अरू कसैले भन्न सक्दैन, बाबाले नै भन्नुहुन्छ। मलाई याद गरेमा खाद निस्किन्छ। तिमी सतो प्रधान थियौ, अहिले तिम्रो आत्मामा खाद परेको छ, मैला परेको छ। त्यो खाद यादबाट नै निस्किन्छ। यसलाई यादको यात्रा भनिन्छ। हाम्रो जन्म जन्मको जुन पापको खाद परेको छ, मैला जमेको छ, त्यो निकाल्ने एउटै विधि छ, शिव बाबालाई याद गर्नु छ। म नै पतित पावन हुँ, मलाई याद गरेमा तिम्रा विकर्म विनाश हुन्छन्। यसलाई योग अग्नि भनिन्छ। सुनलाई आगोमा राखेर त्यसबाट फोहोर निकाल्छन्। फेरि सुनमा खाद मिसाउनको लागि अनि आगोमा राख्छन्। बाबा भन्नुहुन्छ त्यो हो काम चिता, यो हो ज्ञान चिता। यो योग अग्निबाट खाद निस्किनेछ।
अनि तिमी श्रीकृष्णपुरीमा जान लायक बन्नेछौ। श्रीकृष्ण जयन्तीमा श्रीकृष्णलाई बोलाउँछन्। तिमीलाई थाहा छ श्रीकृष्णलाई पनि बाबाबाट वर्षा मिल्छ। श्रीकृष्ण स्वर्गको मालिक थिए। बाबाले श्रीकृष्णलाई यो पद दिनुभएको हो। राधे कृष्ण नै फेरि लक्ष्मी नारायण बन्छन्। राधे कृष्णको जन्मदिन मनाउँछन्। लक्ष्मी नारायणको विषयमा कसैलाई थाहा छैन। मानिसहरू बिल्कुल अल्मलिएका छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, त्यसैले अरूलाई पनि सम्झाउनु छ। सुरु सुरुमा सोध्नु छ, गीतामा जुन भनिएको छ म एकलाई याद गर, यो कसले भन्नुभएको हो? उनीहरूले सम्झन्छन् श्री कृष्णले भनेका हुन्। तिमीले बुझेका छौ भगवान निराकार हुनुहुन्छ, उहाँबाट नै उच्च अर्थात् श्रेष्ठ मत मिल्छ। उच्चभन्दा उच्च परमपिता परमात्मा नै हुनुहुन्छ। अवश्य उहाँकै मत श्रेष्ठभन्दा श्रेष्ठ भयो। उहाँ एकको श्रीमतबाट नै सर्वको सद्गति हुन्छ। गीताको भगवान ब्रह्मा विष्णु शङ्करलाई पनि भन्न सकिँदैन। उनीहरूले फेरि शरीरधारी श्रीकृष्णलाई भनिदिन्छन्। त्यसैले यसबाट सिद्ध हुन्छ अवश्य कतै भुल भएको छ। तिमीलाई थाहा छ मानिसहरूको ठुलो भुल भएको छ। राजयोग त बाबाले सिकाउनु भएको हो। बाबा भन्नुहुन्छ राजयोग त केवल बाबाले मात्रै सिकाउनुहुन्छ। उहाँ नै पतित पावन हुनुहुन्छ। जुन ठुला ठुला भुलहरू भएका छन् त्यसमा जोड दिनु छ। एउटा त ईश्वरलाई सर्वव्यापी भन्नु, अर्को फेरि गीताको भगवान कृष्णलाई भन्नु, कल्प लाखौं वर्षको भन्नु, यी ठुला भुलहरू हुन्। धेरै भुल पनि धेरैवटा छन्। भगवान सर्वव्यापी हुनुहुन्छ, गीताको भगवान श्रीकृष्ण हुनुहुन्छ, अनि कल्प लाखौं वर्षको हो। मानिसले लाखौं 84 लाख जन्म लिन्छन्। यस्तो यस्तो भन्नु के हो? भुलहरू हो। यी ठुला भुलहरू हुन्। कल्प लाखौं वर्षको हुन सक्दैन। परमात्मा सर्वव्यापी हुन सक्नुहुन्न। भन्छन् उहाँले प्रेरणाबाट सबै थोक गर्नुहुन्छ, तर होइन, प्रेरणाबाट कहाँ पावन बनाउनुहुन्छ र? यो त बाबा बसेर सम्मुख सम्झाउनुहुन्छ, म एकलाई याद गर। प्रेरणा शब्द गलत हो भनिन्छ। शङ्करको प्रेरणाबाट बमहरू आदि बनाउँछन्, तर यो सबै ड्रामामा पहिल्यै निश्चित छ। यस यज्ञबाट नै यो विनाश ज्वाला निस्किएको हो। बाबाले प्रेरणा गर्नुहुन्न। यी त विनाशका लागि निमित्त बनेका हुन्। ड्रामामा पहिल्यै निश्चित छ। सारा पाठ शिव बाबाकै छ। उहाँपछि फेरि पाठ छ ब्रह्मा विष्णु शङ्करको। ब्रह्माले ब्राह्मण रच्छन्, तिनै ब्राह्मणहरू फेरि विष्णुपुरीका मालिक बन्छन्। फेरि 84 जन्मको चक्कर लगाएर आएर तिमी ब्रह्मावंशी बन्छौ। लक्ष्मी नारायण नै फेरि आएर ब्रह्मा सरस्वती बन्छन्। यो पनि सम्झाइएको छ। यिनीद्वारा एडप्ट गर्नुहुन्छ। शिव बाबाले ब्रह्मा बाबाद्वारा नै हामी सबै ब्राह्मण बच्चाहरूलाई एडप्ट गर्नुहुन्छ। त्यसैले यिनलाई बडी मम्मा भनिन्छ। ती फेरि निमित्त बनेकी छिन्। ब्रह्मा बाबालाई बडी मम्मा भनिन्छ। फेरि माता कन्यालाई सम्हाल्नको लागि मम्मालाई फेरि बाबाले निमित्त बनाउनु भएको छ। कलश माताहरूलाई दिइन्छ। सबैभन्दा ठुलो सितार सरस्वतीलाई दिएको छ। सरस्वती सबैभन्दा तीक्ष्ण छिन्। बाबाले मम्मालाई याद गर्नुभएको छ। बाँकी सितार वा बाजा आदि केही होइन। सरस्वतीको ज्ञान मुरली राम्रो थियो, उनको राम्रो महिमा थियो। नाम त धेरै राखिदिएका छन्। देवीहरूको पूजा हुन्छ। तिमीलाई अहिले थाहा छ हामी नै यहाँ पूज्य बन्छौँ, फेरि पुजारी बनेर आफ्नै पूजा गर्छौँ। अहिले हामी ब्राह्मण हौँ, फेरि हामी नै पूज्य देवी देवता बन्नेछौँ। यथा राजा रानी तथा प्रजा देवीहरूमा जसले उच्च पद पाउँछन् मन्दिर पनि उनीहरूकै धेरै बन्छन्। बाबा भन्नुहुन्छ देवीहरूले जसले उच्च पद पाउँछन् उनीहरूकै मन्दिरहरू पनि राम्रो राम्रा हुन्छन्, धेरै हुन्छन्, नाम प्रसिद्ध पनि उनीहरूकै हुन्छ, जसले राम्रोसँग पढ्छन् र पढाउँछन्। त्यसैले अहिले तिमीलाई थाहा भएको छ, पूज्य पुजारी हामी नै बन्छौँ। शिव बाबा त सदैव पूज्य हुनुहुन्छ। जो सूर्यवंशी देवी देवता थिए उनीहरू नै पुजारी र फेरि भक्त बन्छन्। आफै पूज्य आफै पुजारीको सिँढीमा धेरै राम्रोसँग सम्झाउनु छ। चित्र बिना पनि तिमीले कसैलाई सम्झाउन सक्छौ। हामी चित्रको आधार लिएर पनि सम्झाउन सक्छौँ भने चित्र बिना पनि हामीले सम्झाउन सक्छौँ। बाबाले हामीलाई सबै प्रकारको कला सिकाउनु भएको छ। जसले सिकेर जान्छन् उनीहरूको बुद्धिमा सारा ज्ञान हुन्छ। 84 जन्मका सिँढी चढ्छन्, ओर्लन्छन्, उनीहरूकै 84 जन्म हुन्छन्। पूज्य थियौ फेरि हामी नै पुजारी बन्यौँ। हम सोको सोहमको अर्थ पनि तिमीले धेरै राम्रोसँग बुझेका छौ। आत्मा सो परमात्मा हुन सक्दैन। बाबाले हम सो सोहमको अर्थ सम्झाउनु भएको छ। हामी नै देवता, फेरि हामी नै क्षेत्रीय बन्यौँ। हम सोको अर्को कुनै अर्थ छैन। पूज्य पनि यहाँका नै बन्छन्। अरू धर्ममा कोही पूज्य पुजारी बन्दैनन्। तिमी नै सूर्यवंशी चन्द्रवंशी बन्छौ। कति राम्रो ज्ञान मिलेको छ। हामी नै देवी देवता थियौँ। हामी आत्मा निर्माणधाम निवासीहरू हौँ। हाम्रो असली घर कहाँ? निर्माणधाम, परमधाम, ब्रह्म महतत्व। हामी त असली रूपमा त्यहीँ रहने। यहाँ हामी नाटक खेल्न आएका छौँ। यो चक्र घुमिरहन्छ। दुःख सामुन्ने आएपछि मात्र बाबालाई याद गर्छन्। बाबा भन्नुहुन्छ, मैले दुःखको समयमा नै आएर सृष्टि परिवर्तन गर्छु। यस्तो होइन नयाँ सृष्टि रचना गर्छु। होइन, म पुरानोलाई नयाँ बनाउन आउँछु। बाबा आउनु नै हुन्छ सङ्गममा। अहिले नयाँ दुनियाँ बनिरहेको छ, पुरानो खत्तम हुनु छ। यो हो बेहदको कुरा। अब बाबा आउनु भएर नयाँ दुनियाँ स्थापना गर्दै हुनुहुन्छ, पुरानो दुनियाँ विनाश हुन्छ। यी सबै बुझ्नुपर्ने कुराहरू हुन्। तिमी तयार भयौ भने सारा राजधानी तयार हुन्छ। कल्प कल्प जसले जुन पद पाएका छन् त्यसै अनुसार पुरुषार्थ चलिरहन्छ। यस्तो होइन ड्रामामा जे पुरुषार्थ गरेको होला त्यही हुन्छ। पुरुषार्थ गर्नुपर्छ, त्यसपछि फेरि भनिन्छ कल्प पहिला पनि यस्तै पुरुषार्थ गरेका थियौँ। हामीले कल्प पहिला जति पुरुषार्थ गरेका थियौँ अहिले पनि हामी त्यो पुरुषार्थ गरेरै छाड्छौँ। सदैव पुरुषार्थलाई ठुलो भनिन्छ। प्रारब्धमा जे छ त्यही मिल्छ भनेर बस्नु हुँदैन। भाग्यमा जे छ त्यही हुन्छ। पुरुषार्थ छ भने गरौँला। यो त कुनै पुरुषार्थको कुनै लक्ष्य नै छैन, कुनै उमङ्ग उत्साह नै होइन। त्यसैले बाबा भन्नुहुन्छ यस्तो भनेर बस्नु हुँदैन। पुरुषार्थ बिना प्रारब्ध मिल्न सक्दैन। पुरुषार्थ नगरी पानी पनि पिउन सकिँदैन। कर्म सन्यास शब्द गलत हो। कर्म कहिल्यै पनि सन्यास गर्न सकिँदैन। कुनै हात पाउले कर्म गर्दैनौ भने पनि मनले सोचिरहन्छ, कानले सुन्छ, आँखाले देखिरहन्छ। कर्म बिना त बस्दैन नि। त्यसैले कर्म सन्यास त कहिल्यै पनि कुनै हालतमा हुनै सक्दैन। बाबा भन्नुहुन्छ गृहस्थ व्यवहारमा पनि बस। बाबाले सबैलाई त यहाँ बसाल्नुहुन्न। शरणागति गायन गरिएको छ। भट्टी बन्नु थियो, किनकि उनीहरूलाई हैरान पारियो। यज्ञको सुरुवातका कुरा बाबा हामीलाई सुनाउँदै हुनुहुन्छ। त्यसैले आएर बाबाको शरण लिए। शरण त दिनुपर्छ नि। शरण एक परमपिता परमात्माको नै लिइन्छ। गुरु आदिको शरण लिइँदैन। धेरै दुःख भएपछि मात्र हैरान भएर आएर शरण लिन्छन्। गुरुहरू कहाँ कोही हैरान भएर जाँदैनन्, त्यहाँ त यत्तिकै जान्छन्। तिमी रावणबाट धेरै हैरान भएका छौ। अहिले राम आउनु भएको छ रावणबाट छुटाउन। बाबा राम हामी सबैलाई रावणबाट छुटाउनको लागि आउनुभएको छ। उहाँले तिमीलाई शरणमा लिनुहुन्छ। तिमीले भन्छौ बाबा हामी हजुरका हौँ। गृहस्थ व्यवहारमा रहेर पनि शरण शिव बाबाको लिएका छौ। बाबा हामी हजुरकै मतमा चल्छौँ। बाबाले सब बच्चाहरूको पुरुषार्थ देखेर खुसी हुनुहुन्छ। बाबा हामी गृहस्थ व्यवहारमा बसेरै पनि के गर्छौँ, हजुरको श्रीमतमा चल्छौँ भनेर बच्चाहरूले बाबासँग प्रतिज्ञा गर्नुहुन्छ। बाबा श्रीमत दिनुहुन्छ, गृहस्थ व्यवहारमा रहेरै मलाई याद गर र अरू सबैको याद गर्न छोडिदेऊ। मेरो यादबाट नै विकर्म विनाश हुनेछन्। केवल शरण लिने कुरा होइन, सारा आधार यादमा छ। बाबा सिवाय अरू कसैले यसरी सम्झाउन सक्दैन। बच्चाहरूले बुझेका छौ बाबा कहाँ यति लाखौँ कहाँ आएर बस्छन्, प्रजा पनि आआफ्नो घरमा बस्छन्, राजा कहाँ कहाँ बस्छन् र त्यसैले तिमीलाई केवल भनिन्छ एकलाई याद गर। हैन, सबै बच्चाहरू मधुबनमा गएर त बस्न सम्भव हुँदैन। बाबाले उदाहरण दिनुभयो, राजाका पनि प्रजा सबै घर घरमा बस्छन्, सबै प्रजा राजाकै महलमा गएर त बस्दैनन् भन्नुहुन्छ बाबा। त्यसैले तिमीलाई केवल भनिन्छ एकलाई याद गर। बाबा हामी हजुरका हौँ, हजुरले नै सेकेन्डमा सद्गतिको वर्षा दिनुहुन्छ, राजयोग सिकाएर राजाहरूको राजा बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ जसले कल्प पहिला बाबाबाट वर्षा लिएका छन् उनीहरूले नै आएर लिन्छन्। अन्त्यसम्म सबैले आएर बाबाबाट वर्षा लिनु छ। अहिले तिमी पतित भएको कारण आफूलाई देवता भन्न सक्दैनौ। बाबाले सबै कुरा सम्झाउनुहुन्छ। बाबाले तिमीहरूलाई मेरा नुरे रत्न भन्नुहुन्छ। तिमी सत्ययुगमा आएपछि तिमीले एक एक सम्बन्धदेखि राज्य गर्छौ। अरूको त वृद्धि भएपछि लाखौँको अन्दाजमा पुगेपछि राजधानी चल्छ। तिमीलाई लडाइँ गर्ने आवश्यकता छैन। हामी कोही व्यक्तिसँग लडाइँ पनि गर्दैनौँ, हाम्रो कसैसँग दुश्मनी पनि छैन। यदि लडाइँ गर्छौँ त स्वयंसँग, यदि दुश्मनी छ भने आफ्नै मनोविकारहरू, कमजोरीहरू। तिमीले योग बलले नै बाबाबाट वर्षा लिन्छौ। चुप रहेर केवल बाबालाई र वर्षालाई याद गर। कुनै आवाज लगाउनु पर्ने आवश्यकता नै छैन। चुप रहेर मनमना भव स्थितिमा रहनु छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। बाबा र वर्षालाई याद गर। बाबा भन्नुहुन्छ अन्त्यमा तिमी चुप रहनेछौ, फेरि यी चित्र आदि काममा आउँदैनन्। अन्तिम समयमा बाबा भन्नुहुन्छ तिमीलाई त बोलेर ज्ञान सुनाउनु पनि आवश्यकता लाग्दैन, एकदम चुप रहन्छौ, एकदम शरीरमा रहेर पनि अशरीरी हुन्छौ। त्यतिखेर कुनै चित्रको आवश्यकता पनि पर्दैन। तिमी होसियार बन्नेछौ। बाबा भन्नुहुन्छ केवल मलाई याद गरेमा विकर्म विनाश हुनेछन्। अब गर नगर तिम्रो मर्जी। बाबा भन्नुहुन्छ म त पुरुषार्थको बारेमा तिमीलाई सबै कुरा बताउँछु, तर गर्ने नगर्ने तिम्रो मर्जी, तिम्रो खुसी। कुनै देहधारीको नाम रूपमा फस्नु हुँदैन। बाबालाई याद गरेमा अन्तमति स्वगति हुन्छ। तिमी मेरै पासमा आउनेछौ। फुल पास हुनेहरूलाई राज्य भाग्य मिल्छ। सारा आधार यादको यात्रामा छ। हाम्रो सारा कमाइको आधार नै यादको यात्रामा छ। पछि गएर नयाँहरू पनि धेरै अगाडि बढ्दै जानेछन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा कुनै देहधारीको नाम रूपमा फस्नु छैन। एक बाबाको श्रीमतमा चलेर सद्गति पाउनु छ, चुप रहनु छ।
कुनै देहधारीको नाम रूपमा फस्नु छैन, किनकि कोही देहधारीको याद आयो भने बाबाको याद आउँदैन। देहधारीको याद गर्दा हाम्रो शक्ति घट्छ, बाबाको याद गर्यो भने शक्ति बढ्छ। यसैले बाबा भन्नुहुन्छ कसैको नाम रूपमा फस्नु छैन। एक बाबाको श्रीमतमा चलेर सद्गति पाउनु छ, चुप रहनु छ। नम्बर 2, भविष्य 21 जन्मको लागि राम्रोसँग पढ्नु र अरूलाई पढाउनु छ। पढ्नाले र पढाउनाले नै नाम प्रसिद्ध हुनेछ। भविष्य 21 जन्मको लागि राम्रोसँग पढ्नु पनि छ, पढाउनु पनि छ। पढ्नाले र पढाउनाले नाम के हुनेछ? प्रसिद्ध हुनेछ। वरदान, मनमत परमतलाई समाप्त गरेर, मनमत परमतलाई समाप्त गरेर श्रीमतमा पद्मको कमाई जम्मा गर्ने पद्मा पदम भाग्यशाली भव। मनमत परमतलाई समाप्त गरेर श्रीमतमा पद्मको कमाई जम्मा गर्ने पद्मा पदम भाग्यशाली भव। विस्तारमा छ, श्रीमतमा चल्नेहरूले एक सङ्कल्प पनि मनमत वा परमतमा गर्न सक्दैनन्। जो श्रीमतमा चल्ने बच्चाहरू छन् उनीहरूले एक सङ्कल्प पनि मनमत अथवा परमतमा गर्न सक्दैनन्। स्थितिको गति यदि तेज छैन भने अवश्य केही न केही श्रीमतमा मनमत वा परमत मिसिएको छ। बच्चाहरूको स्थितिको गति यदि तीव्र छैन भने बाबाले के भन्नुहुन्छ? श्रीमतमा मनमत वा परमत मिसिएको हुनुपर्छ। मनमत अर्थात् अल्पज्ञ आत्माको संस्कार अनुसार जुन सङ्कल्प उत्पन्न हुन्छ त्यसैले स्थितिलाई डगमग गराउँछ। त्यसैले चेक गर र गराऊ, एक कदम पनि श्रीमत बिना नहोस्। हामी एक पाइला पनि उचाल्छौँ, अगाडि एक पाइला पनि बढाउँछौँ भने बाबा भन्नुहुन्छ एक कदम पनि बाबाको श्रीमत बिना नहोस्। अनि पद्मको कमाई जम्मा गरेर पद्मा पदम भाग्यशाली बन्नेछौ। स्लोगन, मनसा सेवाको बाबाले हामीलाई सेवाका भिन्न भिन्न गतिहरू बताउनुहुन्छ। मनमा सर्वको कल्याणको भावना बनिरहोस्। मनमा सर्वको कल्याणको भावना बनिरहोस्। जो जस्तो सुकै भए पनि बाबा भन्नुहुन्छ तिम्रो मनमा सबैको लागि कल्याणको भावना बनिरहोस्। यही विश्व कल्याणकारी आत्माको कर्तव्य हो। मनमा सर्वको कल्याणको भावना बनिरहोस्, यही विश्व कल्याणकारी आत्माको कर्तव्य हो। अव्यक्त इशारा, निश्चयको फाउन्डेसनलाई मजबुत बनाएर सदा निर्भय र निश्चिन्त हौ। परिस्थिति जस्तो सुकै होस्, तर निश्चय बुद्धि बच्चाहरूले परिस्थितिमा आफ्नो स्व स्थितिको शक्तिले सदा विजयी अनुभव गर्छन्। चाहे दुनियाँका मानिसहरू वा ब्राह्मण परिवारको सम्बन्ध सम्पर्कमा अरूले सम्झन्छन् वा यसले हारेको छ भन्छन्, तर त्यो हार होइन, जित हो। कुनै पनि सेवाको, सङ्गठनको, प्रकृतिको परिस्थितिले सो स्थितिलाई वा श्रेष्ठ स्थितिलाई डगमग गराउँछ भने यो पनि बन्धनमुक्त स्थिति होइन। बाबा हामीलाई भन्नुहुन्छ, चाहे दुनियाँका मानिसहरू वा ब्राह्मण परिवारको सम्बन्ध सम्पर्कमा अरूले सम्झन्छन् वा यसले हारेको छ भन्छन्, तर त्यो हार होइन, जित हो। कुनै पनि सेवाको, सङ्गठनको, प्रकृतिको परिस्थितिले सो स्थितिलाई वा श्रेष्ठ स्थितिलाई डगमग गराउँछ भने त्यो पनि बन्धनमुक्त स्थिति होइन, यो बन्धनबाट पनि मुक्त बन। हैन, बाबा भन्नुहुन्छ हामीलाई कुनै पनि प्रकारको बन्धनमा बाँधिनु हुँदैन। परिस्थितिले सो स्थितिलाई तल पार्छ भने यो पनि एक प्रकारको बन्धन हो। हामी कुनै पनि बन्धनमा बाँधिनु छैन। अच्छा, ओम शान्ति।